नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ र म अहिले कालिम्पोङको आर्मी पब्लिक स्कुल परिसरमा छु र यहाँ हालैमा आर्मी पब्लिक स्कुल सिबिएसईबाट क्लस्टरमा उहाँहरू जुन चाहिँ गेम खेल्नु जानुभएको थियो, उहाँहरू अन्डर 17 लिएर र कस्तो प्रकारको खेलमा उहाँहरू के कस्तो उहाँहरूको च्यालेन्जेस थियो र अहिले भर्खरमा सुन्नमा आएको छ उहाँहरूले ट्रफी लिएर गोल्ड मेडलहरू लिएर आउनु भएको छ। अन्डर 17मा उहाँहरू एउटा खुसीको कुरा, आर्मी पब्लिक स्कुलका विद्यार्थीहरू अन्डर 17मा विनर भएर आउनु भएको छ र यसै विषय अन्तर्गत म आर्मी पब्लिक स्कुलका प्रिन्सिपल म्याडम शोभा प्रधानबाट जानकारी लिनेछु अनि को को नानीहरू जानुभएको थियो उनीहरूको अनुभवलाई पनि तपाईँहरूको सामुन्ने साझा गर्नेछु। हेर्दै गर्नुहोला गोर्खा च्यानल।
My name is Sparsh Rai. I am from class 9. And
योपालि अन्डर 17मा is this your first competitions with the other schools, CBSE schools?
CBSE.
Yes.
So how do you feel when you was there with other schools, those who are participating in this category under 17?
At first, my team was nervous because other schools had so tall, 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 tall participants, and we were. I'm also short, and they were tall, and I thought they were better than us, but we won.
After at last you won, no? So this is some things that the height is your disadvantage. Tell me the some advantage. Anyone wants to say?
Yes, sure. You come.
Tell us something advantage. When
Ma'am, the advantage was that we were experienced player as we were playing from 2 to 3 years ago.
कस्तो फिल गरिरहेछु? How you feeling after winning the?
First मा चाहिँ I was very nervous किनभने there were different schools who were from big, big schools, right? Students were from big schools and we were from very small school and very small town. So I thought that the students might be very good in playing, but at last we won and I experienced that we were better than them.
अच्छा, कोचले जुन चाहिँ तपाईँलाई सिकाएर त्यहाँसम्म पुऱ्यायो, वन गर्नुभयो एटलिस्ट है, सानो स्कुल सानो जग्गा भएर नि त विथ the competition with तपाईँहरूको ठुल्ठुलो स्कुल्सलाई भन्ने होइन, सिटी लेभलकोहरूसँग होइन, तर त्यो हाइटले डिसएडभान्टेज भन्नुहुँदैछ। तपाईँले ठुलो स्कुल्सहरूको बिग बिग सिटीकोहरू थियो, तपाईँहरू अलिकति अनकम्फर्टेबल फिल भयो भन्दैछ है, तर कसरी तपाईँहरूले कसको श्रेयले गर्दा you won this trophy and medals हो?
खासमा चाहिँ हामी पहिल्यैदेखि खेल्दै थियो होइन, हामीलाई चाहिँ स्कुल्सको फर्स्टमा डर लागेको थियो, तर हामीलाई आफ्नो प्र्याक्टिसमा पनि बिलिभ भइरहेको थियो किनभने we were practiced well होइन, we were given practice properly. त्यही भएर सरले दिनुभएको थियो, हामीले मजाले प्र्याक्टिस गरेको थियो, त्यही भएर।
कसले दिनुभएको थियो प्र्याक्टिस? Thank you very much.
कोचकोबाट अलिकति।
Sir, अलिकति यो स्टुडेन्ट्सहरूलाई जुन चाहिँ उनीहरूको डिसएडभान्टेज भन्ने सब सुन्नुभयो है, त स्कुलले आर्मी पब्लिक स्कुलले यसलाई अपग्रेडेसन्समा ल्याउनु, नानीहरूलाई अझै कम्फर्टेबल फिल गर्नुलाई फर्दर नेसनल लेभलको लागि तयारीको लागि के गर्नुपर्छ? म्याडमै हुनुहुन्छ, के राख्नुहुन्छ उहाँलाई सुझाव?
अनि फर्स्ट अफ अल अब यो नानीहरूको त्यो एउटा मैले पनि हामीले पनि अब यो खेलेर आएको है। पहिला हामीहरू खेल्दाखेरि पनि अब आफ्नो टर्न आउनुभन्दा अगाडि दिशाहरू लाग्ने हामीलाई पनि त्यस्तो एउटा त्यस्तो साइकोलोजी, यो त स्पोर्ट्स साइकोलोजी हो, डेफिनेटली it happens. किनभने अब हामी यो एउटा सानो ठाउँबाट अब त्यत्रो ठाउँमा हामी जाँदाखेरि उनीहरूको अलिकति अब हाइफाई स्कुल थियो नि त, जिडी गोइङ्का होइन, तपाईँको यो मल्टिपर्पज स्कुलहरू, they are the big school which have they have their name and fame all over the India, almost not only India and abroad also. उनीहरूको गेटअपहरू देख्दाखेरि चाहिँ अभियसली अलिअलि हुन्थ्यो, मलाई पनि कहीँ कहीँ लाग्दै थियो, तर I know my team, how I give practice, how I motivate them है। त्यो चाहिँ अब मलाई भित्रबाट लागिरहेको थियो कि अब they can do it. अन्त मेरो कति यिनीहरू they are with me for last 2 years है, उनीहरू अन्त कन्फिडेन्ट नै थियो। तर यसो देख्दाखेरि चाहिँ अब यिनीहरूको त्यो उनीहरूको ड्रेसिङ अपहरू यसो उनीहरूको अलिकति, तर मेरो नानीहरू चाहिँ के छ भनेपछि they are very humble. हाम्रो चाहिँ त्यो सोअपहरू हामी गर्दैनौँ, खेल्नुभन्दा अगाडि अर्को केही अगाडि गरेर त्यसो गर्दैनौँ है। तर यसरी खेल्दै जाँदाखेरि चाहिँ अब उनीहरूले जित्दै जाँदाखेरि चाहिँ होइन, हामी जित्ने रहेछौँ है। तर मैले चाहिँ उनीहरूलाई मोटिभेसन चाहिँ अब के गरेको थिएँ भन्दाखेरि चाहिँ you are the experience player, तिमीहरूले खेलेर आएको, they are तिनीहरू तिमीहरू जतिको एक्सपिरियन्स प्लेयर चाहिँ यिनीहरू छैन, you can be the winner भनेर चाहिँ मैले कन्टिन्युसली तिनीहरूलाई भनिरहेको थिएँ। अनि यो हाइटको कुरा आउँदाखेरि चाहिँ अब नानीले अलिकति नर्भस भएर दिनु सकेन। त्यसमा हाइटको एडभान्टेज पनि छ, अफकोर्स डिसएडभान्टेज पनि छ। तर एडभान्टेज के हो भन्दाखेरि जति पनि सर्ट हाइट हुन्छ we are very quick है। एउटा लामो मान्छेलाई घोप्टिनु तपाईँको 2 सेकेन्ड लाग्दैछ भने त्यो सानो मान्छेले एकै सेकेन्डमा त्यो टिप्छ कुनै कुरा होइन। त्यस्तो छ नि त। अब लम्बुले मात्रै संसार त थर्काएको छैन नि त। We are Gorkhas होइन, तर हामी we are known by Gorkhas होइन, तर हाम्रो सर्टै हाइट छ र पनि हाम्रो नाम त छ नि त अल ओभर वर्ल्डमा। र म अरू पार्टिसिपेन्ट्स अरू डिसिप्लिनको लागि यो कुरा भन्नु चाहन्छु कि हाम्रो त हाइटै छैन हुँदैन चाहिँ कहिले पनि नभन्नु। हाइट डजन्ट म्याटर, यो our mind, our thinking, our positive, त्यो चाहिँ अब matters a lot.
Thank you very much.
हामी एकदमै एपिएस फ्यामिली हामी एकदमै गर्वित छौँ, किनभने हाम्रो नानीहरू सिबिएसई क्लस्टर 2को भलिबल टुर्नामेन्ट्सको लागि specially the girls team had gone to take part in that under 17 क्याटेगोरीमा। अनि हाम्रो नानीहरूको ग्रुपकोमा चाहिँ 10वटा स्कुलहरूसँग चाहिँ उहाँहरूको कम्पिटिसन भएर उहाँहरूले चाहिँ अब जितेर आउनुभयो। अनि जितेर आएर चाहिँ अब उहाँहरू चाहिँ नेसनलमा जाँदैछ 21 यो अक्टोबरदेखि चाहिँ हरियाणामा छ। अनि यो कम्पिटिसन चाहिँ भुवनेश्वरको उडिसा, वेस्ट बेङ्गाल र छत्तिसगढको यो तिनवटा स्टेट्सको नानीहरू अब सिबिएसई स्कुल्सहरूको बिचमा थियो। अनि यो चाहिँ छत्तिसगढमा थियो, छत्तिसगढको एमजिएम मेमोरियल स्कुलमा अनि भिलाई डिस्ट्रिक्ट अफ छत्तिसगढमा चाहिँ यो चाहिँ भएको थियो यो टुर्नामेन्ट। अनि हाम्रो नानीहरू र कोच र नानीहरू चाहिँ 13मा यहाँनिर 13 सेप्टेम्बरमा चाहिँ उहाँहरू जानुभयो र 15देखि चाहिँ 15, 16, 17सम्म चाहिँ यो म्याच थियो। अनि म्याच सकेर नानीहरू सबैजना जितेर एकदम खुसी भएर चाहिँ यहाँ उहाँहरू आउनुभएको छ र हामीहरू चाहिँ एकदमै अब यो खुसी प्रकट गर्नु चाहन्छौँ। अनि यो सबै कुरोको लागि चाहिँ म मेरो श्रेय चाहिँ मेरो कोच, मेरो physical education teacher Mister Rupesh Rai, उसको यति डेडिकेसन र हार्डवर्कले नानीहरूलाई यति मजाले ट्रेनिङ गराएर अब उसले नानीहरूलाई डिसिप्लिनमा राखेर पढाइमा पनि त्यति नै छ। अनि यो नानीहरूको जिताइमा चाहिँ म आज एकदमै खुसी, as a principal of the school एकदमै बेसी खुसी चाहिँ किन भएको छु भन्दाखेरि चाहिँ यो मेरो यो नानीहरूले चाहिँ यो भलिबल अहिले क्लस्टरमा जितेर आउनुभन्दा अगाडि हाम्रो आर्मी पब्लिक स्कुलकै cluster levels football, volleyball, basketball तिनैवटामा उनीहरूले क्लस्टर लेभलमा जितेर तिनैवटामा बेस्ट प्लेयर पाएर फेरि कमान्डमा गएर खेलेर, कमान्डमा चाहिँ कसरी खेलिन्छ भन्दा कमान्डमा जाँदा चाहिँ उनीहरू फेरि अन्डर 19सँग खेल्नुपर्छ। अब यिनीहरू अन्डर 17को नानीहरू अन्डर 19सँग खेल्दा पनि तिनैवटा क्याटेगोरीमा यिनीहरूले फेरि थर्ड पोजिसन लिएर आएको। अनि अल टुगेदर यिनीहरूको योसँग चाहिँ 7वटा game only from the month of मेदेखिको चाहिँ अहिलेसम्म यो 2024मा 7वटा गेम खेलेर फुटबल क्लस्टर र कमान्ड, भलिबल क्लस्टर र कमान्ड, बास्केटबल क्लस्टर र कमान्ड गरेर यो चाहिँ योपालि पहिलोपल्ट हामीले सिबिएसईको गेममा चाहिँ हामीले पार्टिसिपेट गरेको।
This 2000 year of 24.
अनि फर्स्ट टाइम जाँदाखेरि नानीहरू इभन कोच सबैजना नै अब अक्कपक्कै परेको हुनुहुन्छ है। त्यहाँनिर 800 स्टुडेन्ट्सहरू 82वटा स्कुल्सहरूबाट आएको नानीहरूको बिचमा हाम्रो नानीहरू ती सानो ठाउँबाट जाँदाखेरि अब to be very honest, to the heart of my heart, म यस्तो स्योर थिइनँ कि अब हाम्रो नानीहरूले यति राम्रो चमत्कार गरेर आउँछ भनेर। अनि त्यसैले गर्दाखेरि चाहिँ अब म एकदमै एकदमै खुसी छु र यसको लागि चाहिँ मैले भनिहालेँ रुपेश राई, मेरो नानीहरूको डेडिकेसन, हार्डवर्क, यो नानीहरूको यति मतलब यिनीहरूकोमा प्यासन यस्तो छ, यति साह्रो डेडिकेटेड छ र यस्तै प्रकारले यिनीहरूले नेसनल लेभलमा पनि यस्तै प्रकारले गरेर यस्तै प्रकारले खेलेर आइदियो भने या सायद हाम्रो कालिम्पोङको लागि एकदमै गर्वको कुरा हुनेछ। अनि यो हाम्रो आर्मी स्कुल्सहरूमा चाहिँ यहाँनिर हाम्रो वेस्ट बेङ्गलबाट चाहिँ आर्मी स्कुल ब्यारेकपुर र आर्मी स्कुल कालिम्पोङले चाहिँ पार्ट लिएको थिए रहेछ। अनि बाँकी त सबै अरू प्राइभेट स्कुल्सहरू भयो, अरू गभर्मेन्ट स्कुल्सहरूको नै उयसमा थियो। अनि
अब नानीहरू चाहिँ
अब 21 अक्टोबरदेखि उनीहरूको नेसनल लेभल चाहिँ हरियाणाको डिपिएसमा छ। डिपिएसमै हो होइन नि, केमा पो एउटा होइन कुनै कुन चाहिँ इन्टरनेसनल स्कुलमा थियो।
Under 20, under 17 नै हुनेछ।
अन्डर 17मै चाहिँ हरियाणामा चाहिँ नानीहरू जान्छ।
हरियाणामै हुन्छ भने।
अनि हामी अब दसैँको छुट्टीहरू पनि परिरहेको छ, तर पनि अब हामी कसरी हुन्छ अब अलिकति दसैँ पालिको चाडबाडलाई अलिकति स्क्विन्ज गरेर प्यारेन्ट्सहरूले एकदमै कोअपरेट गर्नुहुँदैछ। यो सबै श्रेय चाहिँ म प्यारेन्ट्सहरूको कोअपरेसन बेगर पनि केही हुनु सक्दैन। नानीहरूलाई हौसला दिनुको लागि हामी स्कुलले त गरि नै रहेको हुन्छौँ। कोचको जहिले पनि के हुन्छ भने मेरो नानीहरूलाई एकदम शिखरमा पुगौँ भने त कोचको सधैँ उसको सपना हुन्छ। तर यहाँनिर चाहिँ नानीहरूको सँगसँगै नानीहरूको प्यारेन्ट्सहरूले पनि एकदमै हात दिएको छ। अनि म I'm so grateful to my management, 27 Mountain डिभिजनको मेरो पेट्रोन एन्ड चेयरम्यान, किनभने उहाँहरूले हामीलाई जाने सहमति दिनु र अनि किनभने यति ठुलो टाढो टाढो जाँदाखेरि अब तपाईँहरूलाई थाहा छ, फाइनेन्सियल इम्प्लिमेन्टेसन अलिक ज्यादै हुन्छ है। सानो स्कुल हो र पनि अब हाम्रो जस्टिस चाहिँ गर्नु पायो नानीहरूले र जस्टिस गर्यो।
अच्छा म्याम, अहिलेसम्म स्कुलबाट आर्मी पब्लिक स्कुलले पार्टिसिपेट गरिरहेको छ विथ the different schools होइन, अन्डर सिबिएससीहरूलाई। तर इन कालिम्पोङ पनि कतिवटा मेलहरूको नानीहरूको भलिबलहरू पनि हुन्छ, अन्य स्पोर्ट्सहरू पनि हुन्छ है, तर आर्मी पब्लिक स्कुलले चाहिँ त्यसमा भाग लिँदैन, why?
Actually यो चाहिँ किन भएको भन्दा चाहिँ यस्तो कि लाइक स्कुल गेम्सहरू जति हुन्छ, आइसिएससी स्कुलको आफ्नै हुन्छ गेम्स। यहाँनिर सिबिएससी स्कुल चाहिँ कालिम्पोङमा धेरै कम भएकोले गर्दा, चारैवटा स्कुल छ नि सिबिएससी, अहिले नारायण आएकोले गर्दा पाँचवटा, there are five CBSE schools in Kalimpong। अहिले सिबिएससी स्कुल्सहरूको चाहिँ कुनै पनि कम्पिटिसन्सहरू भएको छैन।
Yes,
अनि लाइक आइसिएससी स्कुलले नेचुरली सिबिएससी र आइसिएससी स्कुलको त्यो उयो नै भएको छैन। या त कालिम्पोङमा यस्तो खालके चाहिँ अल स्कुलको स्टुडेन्ट्सहरूलाई इन्भाइट गर्ने त्यस्तो पनि हामीलाई कहिले पनि मौका पाएको छैन। तर अब जहाँ जस्तै साइन्स सेन्टरमा भयो, जुन चाहिँ कम्पिटिसनहरू हुन्छ, लाइक इनोभेटिभ साइन्स त्यो मोडल्सहरूकोमा भयो, त्यहाँदेखि साइन्स उसले सेन्टरले जुन चाहिँ क्विज कम्पिटिसन्सहरू गर्दैछ, त्यहाँनिर जहाँ जहाँ नै हामीलाई बोलाउँदैछ, त्यो त्यो ठाउँमा चाहिँ हाम्रो स्कुलबाट एकदमै अगाडि नै भएर चाहिँ हाम्रो नानीहरूले सबै कुरोमा नै पार्ट लिइरहेकै छ।
thank you very much and wish you good luck for upcoming national level under 17. Thank you.
Thank you.
Ma'am, एकजना स्टुडेन्ट।